यो चाहिँ कस्तो हो भने देश चाहिँ एकदम विषम परिस्थितिमा छ, तपाईँ हामी सबलाई थाहा छ। यो समयमा चाहिँ हामी हुने भनेको संयमता हो र रहँदै गर्दा युवाहरूको सहभागिता, नागरिकहरूको, जनताहरूको सहभागिता चाहिँ राज्यको कुन कुन कुरामा चाहिँ हाम्रो आवश्यकता पर्छ, हाम्रो सहयोग आवश्यक पर्छ, त्यो हिसाबमा चाहिँ हामी जानुपर्छ भन्ने हो। तर यो जेनजी आन्दोलन जुन छ नि, यो चाहिँ एउटा प्रयोगशाला भन्ने किताब छ, त्यो जस्तै लाग्यो मलाई। मैले पनि त्यो यता कता पढेको थिएँ, तर हामी चाहिँ प्रयोगशालामा परिरहेको छौँ। नेपालहरू, नेपालीहरू, यहाँको जनताहरू, यहाँका नेताहरू, किनभने यो स्थिति आउँछ भन्ने कुरा कसैलाई पनि आँट देखिहाल्यो, त्यो त देखिहाल्यो नि।
अनि।
त्यो त किन देखियो भन्नुहुन्छ भने सुरुमै शान्तिपूर्ण आन्दोलन भनेको छ, 19 जनालाई चाहिँ गोली लागेको छ, अर्को दिनमा चाहिँ नि त्यत्रो ध्वंस हुँदाखेरि नेपाली सेना बाहिर बसेको छ। यिनी कुराहरू त सबै कुरा यो चाहिँ इतिहासले बताउला, यो पछाडिका दिनहरू चाहिँ यसलाई चाहिँ बताउँदै जानेछन्। तर हाम्रो कुरा चाहिँ के हो भने यो भौतिक संरचना ध्वस्तमा चाहिँ नि कहिले पनि युवाहरू हुँदैन, किनभने आफैले निर्माण गर्नुपर्छ होइन। त्यो भएको कारणले चाहिँ हामीले त्यो भिड एउटा मैले लेख्ने गरेको छु, एउटा भिडमा चाहिँ शक्ति चाहिँ हुँदो रहेछ, तर त्यो शक्ति चाहिँ विवेक चाहिँ नहुँदो रहेछ। विवेक त्यो भएको कारणले विवेकहीन सहितको भिडले चाहिँ कुनै कुरामा पनि काम गर्दो रहेछ। जस्तो 46को आन्दोलन भयो, 63को आन्दोलन भयो, फेरि रिबिल्ड हुन्छ, फेरि हामी लागौँ सबैजना, सबै आफ्नो ठाउँबाट जसले जे गर्न सकिन्छ त्यो गरौँ। यस्तो बेलामा चाहिँ धमिलो पानीमा माछा मार्ने शक्तिहरू अहिले पनि छन्, तत्काल छन्, एकले अर्कोलाई आक्षेप लगाएर अर्कोलाई आक्षेप लगाएर रेस साध्ने स्थिति पनि छन्। तर त्यो कुरालाई सबलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ देश रोइरहेको छ। देश रोइरहेको ठाउँमा चाहिँ हामीले कहाँ कहाँबाट कसरी आफूले चाहिँ मलम लगाउन सक्छौँ अथवा गभर्मेन्टसँग कोअपरेट गर्न सक्छौँ, यो स्वास्थ्य सरसफाइ कुरामा चाहिँ हामीले कोअपरेट गर्न सक्छौँ, त्यसै जान्छु। त्यसकारण पनि कोहलपुरको चाहिँ नागरिकहरूलाई चाहिँ यो कोहलपुर बनाउने कुरामा चाहिँ सहमति भइदिनुपर्छ। तर भ्रष्टाचार विरुद्धको अभियानमा म पनि हिँडेको, पहिला भ्रष्टाचारको विरोध मैले पनि गरेँ, तर यो स्थिति चाहिँ होला भन्ने चाहिँ लागेको थिएन। हामी पनि कतै प्रयोगशालामै परिरहेको छौँ भने अब चाहिँ सोच्न जरुरी छ। सबैजनाले घरबाट निस्किँदाखेरि एक कदम पहिला सोचेर बाहिर निस्किन जरुरी छ, किन कि हामी कतैबाट परिचालित छौँ कि हाम्रो स्वार्थ अरूले लुटिरहेका छन् भन्ने कुरामा चाहिँ संयमता अपनाउन जरुरी छ।